भ्रष्टाचार विरुद्ध आयोजना गरिएको एक कार्यक्रममा नागरिक अगुवाहरूले स्थानीय तहहरूमा डरलाग्दो तरिकाले भ्रष्टाचार मौलाएको भन्दै चिन्ता व्यक्त गरेका हुन्। भ्रष्टहरूलाई कडा सजाय नहुने र प्रभावकारी छानबिन नहुँदा उनीहरूले प्रश्रय पाइरहेको उनीहरूको धारणा थियो। पछिल्लो समय आर्थिक रूपमा मात्र होइन, नैतिक रूपमै भ्रष्ट प्रवृत्ति देखिएको प्रति चिन्ता व्यक्त गरिएको छ।
हाम्रो नैतिक भ्रष्टाचार छ। हामी आफूले नै गलत काम गरिराखेका छौँ, आफूले नै गलत सोचिराखेका छौँ। गलत सोच पनि भ्रष्टाचार हो।
भ्रष्टाचारीहरू उनकेका उनकै छन्। ठुलो ठुलो भ्रष्टाचारका कुराहरू आउँछ, तर कारवाहीको नाममा ती भ्रष्टाचारीहरू बच्दै गएको देखिन्छ।
स्थानीय तहमा नीतिगत रूपमै भ्रष्टाचार भइरहेको स्थानीयको आरोप छ। आफै योजना निर्माण गर्ने, आफै कार्यान्वयन गर्ने र आफैले अनुगमन गर्ने अधिकार दिएका कारण मिलिजुली भ्रष्टाचार भइरहेको स्थानीयको भनाइ छ।
आफै योजना छनौट पनि गर्छन् अनि कार्यान्वयन पनि गर्छन् अनि उनीहरूले अनुगमन गर्छन्। जो मान्छे आफै योजनामा सहभागी हुन्छ अनि कार्यान्वयन पनि गर्छ, अनुगमन पनि गर्छ भने त्यहाँ के हुन्छ?
भ्रष्टाचारको डरलाग्दो रूप देखा परेको अवस्थामा जिल्ला प्रशासन कार्यालयले भने भ्रष्टाचार सम्बन्धी उजुरीको प्रभावकारी छानबिन हुने गरेको दावी गरेको छ।
21वटा उजुरीहरू हामी कहाँ आएको छ र यसमा यस आर्थिक वर्ष यसमा चाहिँ गत असार मसान्तसम्म हामीले ठाडो उजुरीहरू सबै र यी 21वटा उजुरीमध्ये 15वटा उजुरीहरू हामीले फर्छ्यौट गरिसकेको स्थिति।
खास गरी स्थानीय तहमा चरम आर्थिक अनियमितता भइरहेको गुनासो समय समयमा नागरिक स्तरबाट उठ्ने गरेको छ। सडक खन्ने क्रममा डोजर चलाएर कमाउ धन्दामा लागेकादेखि सुविधाभोगी भएका गुनासाप्रति अख्तियारको छानबिन भने फितलो नै देखिएको छ। लोकेश साउद, बैतडी।